हेलो सेवा, नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई सर के सलाम पनि छ है। र आज फेरि पनि मैले तपाईहरुको माझमा एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु म यस हाम्रो युट्युब च्यानलमा। अनि आजको रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 308 को सर्ट एन्ड स्वीट छोटो मिठो रिभ्यू भिडियो बनाउनुको लागि म उपस्थित भइसकेको छु हजुरहरूको साथमा। आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी र भूपेन्द्रको लभ इमोसनका बारेमा मैले छोटकरीमा तपाईहरुको माझमा र तपाईहरु सम्पूर्णलाई रिभ्यू भिडियो बनाउँदैछु, सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र यो आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई यसरी नै हाम्रो रिभ्यू र हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। र अब चाहिँ म आजको हाम्रो भुन्टी सिरियलको रिभ्यू 308 को बनाउँदैछु र यस हाम्रो रिभ्यूलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ है त साथीहरू। अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु। Let's start, 3 2 1 go. अझै पनि भूपेन्द्र राम्रोसँग निको भएको छैन, किनकि जब एक्सिडेन्ट भएदेखि धेरै समयसम्म भुन्टीले स्याहार सुसार गर्दै डाक्टर औषधि चेकिङ गर्दै ल्याउँदा बल्ल बल्ल यस हाम्रो भूपेन्द्रलाई व्हिल चेयरबाट ठेल्दै कुदाउँदै हाम्रो भुन्टीले आफ्नो पुई बुढालाई अलिअलिसम्म कुद्नु सक्नेसम्म बनाएको छ र अलिअलिसम्म बोल्न सक्नेसम्म बनाएको छ। पहिले सुरुमा चल्न हिँड्न नसक्ने मान्छे अहिले आफ्नो श्रीमती भुन्टीले व्हिल चेयरबाट पार्कतिर उता गल्लीतिर गोरेटो बाटोतिर लगेर थोरै थोरै हिँड्नुको लागि ट्रेनिङ दिँदै अहिले भूपेन्द्र थोरै थोरै हिँड्नु थालेको छ भने बोल्नु पनि अलिअलि बोली आउनु थालेको छ। र यसरी नै भुन्टीले आफ्नो पुईबुढा भूपेन्द्रलाई राम्रोसँग स्याहार सुसार चाकर गरेपछि यतिको अवस्थामा आएको छ हाम्रो भूपेन्द्र। र अहिले चाहिँ हाम्रो भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अलिक माया पलाएको जस्तो देखिन्छ। पहिला भूपेन्द्रले अर्कै गर्लफ्रेन्ड जोयालाई धेरै माया गर्थ्यो भने जोयाको पछि लाग्दा लाग्दै भूपेन्द्रले कुटाई खाइसकेपछि अहिले चाहिँ भूपेन्द्रको माया भुन्टीतिर सर्यो कि जस्तो देखिन्छ। अब यस अहिलेको यो एपिसोडको रिभ्यूमा चाहिँ यतिकोसम्म देखिन्छ। अनि भूपेन्द्रलाई भुन्टीले मिठो मसिनो खले पानी दुध खुवाउँदैछ, किनकि जति पोसिलो खानेकुराहरू खुवायो त्यति नै अलिक ताजा हुँदै हिँड्नु सक्ने र बोल्नु सक्ने जस्तो देखिन्छ भूपेन्द्र। त्यसैले भुन्टीले कहिले दुध तताएर खुवाउँछ भने कहिले खाना, कहिले पानी, कहिले दबाई पानी दबाई खुवाउँदै भुन्टीले धेरै समयपछि भूपेन्द्र अहिले अलिअलि हिँड्न डुल्न सक्ने भएको अवस्था देखिन्छ। र भूपेन्द्रलाई गोरेटो बाटोमा लगेर भुन्टीले हिँड्नको लागि तालिम दिएका थिइन् पहिले, र अहिले यो सेकेन्ड यो एपिसोडमा चाहिँ अलिअलि हिँड्न सक्ने र बोल्न सक्ने जस्तो देखिन्छ। र यस हाम्रो रिभ्यू भिडियो हेर्दै गर्नुहोला। म यो जति पनि भुन्टी सिरियलमा देखिएको भिडियोबाट म छोटो मिठो र रिभ्यू भिडियो बनाउँछु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुन्छ, किनकि यस हामीले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा र तपाईँहरूको साथमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र यसरी नै हामी युट्युब च्यानलमा रिभ्यू भिडियोहरू लिएर आउनेछौँ, हेर्दै गर्नुहोला है त। र एक दिन भूपेन्द्रलाई भुन्टीले दुध र बेसार तताएर खुवाउँदै थिइन्, तर त्यतिखेर नि भूपेन्द्रले आफै खान सकेको छैन। अनि भुन्टीले चम्चीबाट थोरै थोरै बनाउँदै आफ्नो पुईबुढालाई मुखमा खुवाउँदै थिइन् र खुवाउँदै गर्ने क्रममा केही थोरै भूपेन्द्रको कपडातिर झरेको थियो, त्यो पनि भुन्टीले एकदम मायालु स्वभावको साथ सफा गरिदिएर आफ्नो बुढालाई च्याट्टै बनाएर राखेकी छिन्। र भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई पनि अलिअलि माया पलाएको जस्तो देखिन्छ, किनकि पहिले भूपेन्द्रले भुन्टीलाई छोड्छु भन्ने मान्छे अहिले भूपेन्द्रमाथि माया पलाएको देखिन्छ, किनकि पहिला जेरीसँग लभ परेको थियो र भूपेन्द्र जेरीको मायामा पागल भएको थियो त्यतिखेर। अहिले फेरि भुन्टीले स्याहार सुसार गर्दा गर्दा फेरि भूपेन्द्रको माया भुन्टीतिर फर्केको जस्तो देखिन्छ, किनकि अझैसम्म भूपेन्द्र क्लियर बोल्नु त सकेको छैन, तर पनि थोरै थोरै बोले तापनि यसो इसाराको अनुसार पनि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई माया गर्नेछ जस्तो देखिन्छ यस अहिलेको एपिसोडको रिभ्यू भिडियोमा। र आफ्नो जुन गर्लफ्रेन्ड जेरी एक दिन भुन्टीले आफ्नो पुइबुढालाई गरेटो बाटो उता हरियो बाटोतिर घाम ताप्नुको लागि व्हिल चेयरबाट ठेल्दै लगेकी थिइन्। त्यतिखेर व्हिल चेयरबाट निकालेर भूपेन्द्रलाई थोरै थोरै हिँड्नको लागि ट्रेनिङ दिँदै थिइन् र अलिअलि त्यस पछाडि ट्रेनिङ भइसकेपछि अलिअलि हिँड्न सक्ने भएको छ र बोल्नु पनि थोरै थोरै बोली फुटिराखेको छ। अब अर्को नेक्स्ट एपिसोडमा चाहिँ राम्रो बोली र राम्रो हिँड्न सक्छ कि भन्ने आशा छ। र त्यतिन्जेलकोसम्म तपाईँले हेर्दै गर्नुहोला नेक्स्ट एपिसोडको लागि। र यसरी नै हामी छोटो मिठो रिभ्यू भिडियोहरू लिएर आउने नै छौँ तपाईँहरूको माझमा, तपाईँहरूको साथमा नै छौँ हामी यो पारामा। यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुन्छ है त। अनि अर्को कुरा, उता भोला पनि हाम्रो र भुन्टीको पनि पहिला नै भोलाले भुन्टीलाई माग्नु गएको बेला भुन्टीलाई नदिएपछि अझैसम्म पनि भोलाले भुन्टीलाई बिर्सेको छैन, किनकि भोला उतातिर भुन्टीको मायाले पागल भइसकेको छ, किनकि भोलाले भुन्टीलाई चाहन्छ जस्तो लाग्छ त्यसैले। तर पहिले फर्स्टमा भोलालाई भुन्टीलाई माग्नु जाँदा भुन्टी नमानेपछि भूपेन्द्रको बिहे भएको जस कुरो देखिन्छ। र यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियोमा जे जति देखिएको यस भिडियोमा देखिन्छ त्यही अनुसार मैले छोटो मिठो रिभ्यू भिडियो गर्नेछु। र तपाईँलाई यस हाम्रो रिभ्यू भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र भ्युअर साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र यसरी नै हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र अर्को कुरा, हाम्रो भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई मायाले अब एउटा हात टाउकोमा राखेर कसम खाऊ, किनकि मरुन्जेलसम्म म साथ सपोर्ट गर्नेछु भन्दै प्रमिस खाऊ भन्दै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भनेकी थिइन्। र भुन्टीले पनि हुन्छ हुन्छ भन्दै आफ्नो पुइबुढाले विश्वासका साथ भनेका थिए, अब म जबसम्म निको हुँदैनौ तबसम्म म एकदमै राम्रोसँग स्याहार सुसार गर्छु भन्दै भुन्टीले आफ्नो पुइबुढा भूपेन्द्रलाई भनेका छिन्। र भूपेन्द्र खुसी भएका छन्, किनकि भूपेन्द्र हिँड्न डुल्न नसक्ने मान्छे छोडिसकेको श्रीमती भुन्टीले यतिको साथ सपोर्ट दिएपछि अहिले फेरि हिँड्नु सक्ने खालको भएको अवस्था देखिन्छ। अब अर्को एपिसोडमा त पक्कै पनि हिँड्न सक्ने हुन्छ। यस हाम्रो रिभ्यू भिडियोलाई पनि हेर्दै गर्नुहोला। र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो चाहिँ सुकमाया टिभीबाट अपलोड गरिनेछ र सुकमाया टिभीलाई पनि हाम्रो भ्युअर्सले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यसरी नै बाँकी हाम्रो भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद आजको यस हाम्रो रिभ्यू भिडियोमा। अनि उता श्रेया र भूपेन्द्रको दाई भुवन दुईजनाको पनि खटपटी खटपटी देखिन्छ र भुवनले आफ्नो प्यारी भुन्टीलाई थोरै पैसा दिएको अवस्थामा रेखा श्रेयाले देखिसकेपछि आफ्नो पुइबुढा भूपेन्द्रसँग पनि झगडा गर्दै गरेको देखिन्छ। र जसोतसो भुवनले आफ्नो श्रीमतीलाई मनाइसकेपछि फकाइसकेपछि भुवन लखर लखर आफ्नो बहिनी भूमिकाको बिहेको लागि गाउँतिर सहरदेखि लखर लखर हिँडे। अब एक दुई दिन भूमिकाको बिहे सकेपछि मात्रै फर्किन्छु है भन्दै सबैजनालाई भुन्टी बुहारी उसको बुहारीलाई मनाएर आफ्नो श्रीमती श्रेयालाई भनेर आफ्नो भाइ भूपेन्द्रलाई सबैजनालाई अब म भुन्टीको बिहेको लागि केही दिनको लागि जाँदैछु, यहाँ मिलेर चुप्प लागेर बस है भन्दै हाम्रो भुवनले सबै कुराहरू मिलाएर गएका छन्। र यसरी नै यस हाम्रो भिडियोमा सबैजनालाई माया गरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्ने चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भुन्टी सिरियलको भाग 308 को रिभ्यू भिडियो हो। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला यस हाम्रो युट्युब च्यानललाई। र युट्युब च्यानलमा हामीले हरेक दिन या एक दुई दिन ग्याप राखेर हामी भिडियो अपलोड गर्नेछौँ। यो सम्पूर्ण मित्रहरूले साथ सपोर्ट गरिदिनु होला। या पारामा ओ पारामा ट्याप ट्याप गर्दै जानुहोस्। र यस हाम्रो आजको फाइनली रिभ्यू भिडियो चाहिँ हाम्रो भुन्टी, हाम्रो भुपेन्द्र अनि हाम्रो श्रेया अनि हाम्रो भुवन अनि हाम्रो टोकोले, हाम्रो सबैजनालाई समेटिएर मैले short and sweet review video बनाएको छु। र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ एकदमै माया गरिदिनु होला। लभ you all, उडी उडी चुप्पा सम्पूर्ण मित्रलाई thank you so much. यसरी नै साथ सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। हाम्रो युट्युब च्यानलमा जति पनि अपलोड गरिएको भिडियोहरू छ त्यो सोही भिडियोहरू तपाईँहरूले फेरि पनि अर्को मिटिङमा चाहिन्छ, जोगाएर राख्नु होला भन्न चाहन्छु। हाम्रो एमाले कुन हो, काङ्ग्रेस कार्यकर्ता कि कुन कार्यकर्ता, एमाले कार्यकर्ता हो, बुझाउनुहोस् र लुकाउनुहोस् भन्न चाहन्छु। र जति पनि हाम्रो मित्रहरू हुन्छ आजको यस हाम्रो रिभ्यू भिडियोमा अरिजिनल भिडियो चाहिँ सुकमाया टिभीबाट आउने गर्दछ र सुकमाया टिभीलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है यो पारामा। अनि बाँकी हामी सम्पूर्ण मित्रहरूलाई सेवा र नमस्ते अनि welcome स्वागतम भन्दा भन्दै अब फाइनल्ली आजको हाम्रो रिभ्यू भिडियोबाट चाहिँ अन्तिम चरणमा आइसकेका छौँ। तपाईँहरूलाई के कस्तो लाग्यो यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर नयाँ भ्युअर्सहरूले जोडिनु हुन हार्दिक अनुरोध गर्दछु है त साथीहरू। र बाँकी अब कोही बिमार हुन्छ, कोही बडी पेन हुन्छ, त्यतिखेर अर्कै दबाईहरू खानुपर्ने हुन्छ। र यो पारामा मोस्टली welcome अनि वार्मली welcome once again welcome गर्न चाहन्छु। अनि धेरै धेरै अनि मिठो माया अनि न्यानो सम्झना छ जति पनि मेरो प्यारा प्यारा मित्रहरू र बाँकी मित्रहरू भित्र बाहिर कता कता हुनुहुन्छ, सम्पूर्ण मित्रहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै साथ सपोर्ट गरिदिनु होला। जति पनि हाम्रो पुरानो भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना भन्दै भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। तपाईँहरूको सम्पूर्णको साथबाट सम्पूर्णलाई सेवा र नमस्ते। Bye bye everyone,